यो त आँट्ने समय हो कि म गर्छु भनेपछि गर्ने हो। जबरजस्ती यो पदको माला लाउनु भन्दा पनि म गर्छु भन्ने ड्याङ्की ड्याङ पेलेर लाने हो कि।
कि अध्यक्ष चाहिएको तपाईँहरूलाई होइन नि?
भन्नुहोस् है, खुलेर भन्नुहोस् है।
बाबाले यसरी यसो
बाट सुरुवाती अवस्थामा चाहिँ
मिडियाकर्मी उहाँ हुनुहुन्छ,
यति यति खर्च भयो, यो काममा यसरी खर्च भयो, यो मान्छेले यति पैसा दिएर गयो, यति
हो यो हाम्रो मिडियाबाट सरले चाहिँ कतै दिनु पऱ्यो है दरहरूलाई,
10 ठाउँ
त्योमा यति जम्मा भएको थियो।
साथीहरूको चाहिँ कैद गर्नु पऱ्यो।
पत्र लिएर आइज भन्छ श्रमदान खोल टिप्नलाई।
को हो?
हप्ताभरि त म त श्रमदान मिलाउनु मात्रै कुदै कुदै नि।
जय माटो, जय श्रमदान,
म
म दिवस राई, विशेष गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण युवा साथीभाइ, छोरी चेली, दिदीबहिनीहरू लगायत हाम्रो यहाँ उपस्थित हुनुभएका मिडियाकर्मी दाजुभाइहरू सबैलाई पनि म दिवस राईको तर्फबाट सबैमा फेरि पनि जय माटो, जय देश।
जय माटो।
जय माटो।
र अब हामी समय पनि अलिकति समयले डाँडा काटिसकेको हुनाले गर्दाखेरि अलिकति भूमिकालाई नबादिकन आजको विषयवस्तुमा नै जाउँ होला। सो विशेष गरी आज मिति 2082 पौष 12 गते शनिबारको दिन श्रम संस्कृति पार्टीको भातृ सङ्गठनको रूपमा चाहिँ केन्द्रीय तदर्थ श्रम संस्कृति युवा गठन संयोजक दिवस राईको संयोजकतामा विभिन्न जिल्लाका युवा श्रमदाताहरूलाई समेट्ने गरी युवाहरूलाई पूर्ण प्राथमिकता दिँदै सिफल खेल मैदानको बर्गर हाउसमा फेरि अर्को बृहत छलफल गर्ने गरी आजको कार्यक्रम समापन भएको घोषणा गर्दछु। र साथै आज बसेको बैठकको निर्णय गरे अनुसार चाहिँ पदाधिकारीहरूको नाम यस प्रकार छन्। साथै श्रम संस्कृति पार्टीको भातृ सङ्गठनलाई चाहिँ हामीले श्रम संस्कृति युवा राखिरहेको थियौँ र यसलाई चाहिँ हाम्रो यहाँनिर कोषाध्यक्षज्यू लगायत हाम्रो केन्द्रीय सदस्यज्यूहरूको सल्लाह अनुसार चाहिँ उहाँहरूले चाहिँ युवा श्रमदाता राख्ने उहाँहरूले चाहिँ आफ्नो प्रस्ताव ल्याउनु भएको थियो। त्यसलाई चाहिँ हामीले अहिले पारित गरेनौँ र हाम्रो सदस्य अध्यक्षज्यूले चाहिँ श्रम संस्कृति युवा नै राख्नुपर्छ भन्ने उहाँको सुझावले गर्दा चाहिँ हामीले श्रम संस्कृति युवा राखियो। म तपाईँहरूलाई पनि यो कुराहरू प्रस्ट्याउन चाहन्छु र यसलाई फेरि सच्याउनको लागि हामी फेरि अर्को बैठकमा यो कुरालाई पनि पारित गर्छौँ। र आजको चाहिँ तदर्थ समितिको यो जुन गठनमा चाहिँ निम्न नामहरू छ, म तपाईँहरूलाई यो नामहरू चाहिँ प्रष्ट रूपमा सुनाउँदैछु, ध्यान दिएर सुन्नुहोला। सो विशेष गरी यसको आजको यो तदर्थ समितिको संयोजकमा चाहिँ म दिवस राई र त्यसै गरी सहसंयोजकमा हुनुहुन्छ सञ्जीव राईज्यू, सचिवमा हुनुहुन्छ अर्जुन गोले। अलिकति दुःख कष्ट नगरी तपाईँहरूले आफ्नो परिचयलाई उठेर पनि दिनुभयो भने त्यसले गर्दा अलिकति अनुहार पनि चिन्नुहुन्छ कि है त। सहसंयोजकमा हुनुहुन्छ सञ्जीव राई, त्यसै गरी सचिवमा हुनुहुन्छ अर्जुन गोले, सहसचिवमा हुनुहुन्छ ललित थुलुङ र कोषाध्यक्षमा हुनुहुन्छ हाम्रो सन्दीप सुनार, साथै कोषाध्यक्षमा हुनुहुन्छ हाम्रो सञ्जीव राई। र हामीले चाहिँ यो तदर्थ समिति यो मैले पढेको नामहरूमध्ये अझै पनि यसमा केही सुधार गर्नुपर्ने अथवा उहाँ चाहिँ अलिकति सक्षम हुनुहुन्छ भन्ने तपाईँहरूको विचारहरू छ, आफ्नो केही सोचहरू छ भने पनि यसलाई हामीले अझै सच्याउन सकिन्छ। र तपाईँहरूले मा अझै मनमा केही छ अथवा मनभित्र केही छ, आफ्नो विचारहरू राख्नु चाहनुहुन्छ भने पनि तपाईँहरू भन्न सक्नुहुन्छ, नत्र यसैलाई नै हामी चाहिँ अहिलेको लागि तदर्थ समितिको लागि चाहिँ गर्छौँ है त।
एक मिनट समय राखिदिन्छु भन्नु, छोडिदिनु न।
हजुर,
एक मिनट समय दिए भन्नु।
छोटो समय तपाईँहरूको लागि 1 मिनट है त।
ल, केही विमति छ यहाँ, उहाँ मान्छे चाहिँ यो ठाउँमा हुनुपर्थ्यो भन्ने सहमत छ भने एकचोटि जोरदार ताली बजाउँ।
सहमत छ, हाम्रो सहमत छ। ताली बजा छैन भने ताली चाहिँ हेर्नु पर्छ है, साथीहरूले ताली बजाएनन् भने।
मैले बसेरै पनि पढ्ने पऱ्यो। सो अन्य अब हामी सदस्यहरूको नाम पनि मैले यहाँ यो हामीले नामावली अनुसार नै यहाँ सदस्यको नामहरू पनि यहाँ छ, वाचन अब त्यसरी नै मैले गर्नुपर्नेछ है त।
सो अलिकति लामो छ। आजको हाम्रो यहाँ सदस्यको नामहरू चाहिँ यस प्रकार छ, तपाईँहरू सबैजनाले सुन्नुहोला, म चाहिँ उठेरै पढिदिनु पर्यो है त। जीवन राई हुनुहुन्छ है त,
उहाँ त बताउनु।
ल दिएछ जीवन
हिरेन राई, हाम्रो मानसिंह तामाङ, प्रकाश राई हुनुहुन्छ,
प्रकाश राई,
हजुर, आसिम राई, अनि अर्जुन गोले, होइन, अनि के होस् अलिक यो चाहिँ के लेख्नु भएको छ, यो चाहिँ फणिन्द्र हो कि के लेख्नु हो?
पश्चिम
पचिन्द्र हो, पचिन्द्र
पचिन्द्र राई,
पचिन्द्र राई भने
राई पाँच थर हुनुहुन्छ है। ईशान बान्तावा, सञ्जीव राई, दीपक राई,
ताली बजाउँ।
त्यसै गरी हुनुहुन्छ प्रताप राई, त्यसै गरी हुनुहुन्छ विल्सन सुनुवार, यो नाम पनि फरक फरक लेख्नुभएछ। जीप के हो बुझ्दै बुझ्दैन है त।
नाम स्पष्टै छैन। दिपराज।
दिपराज हो, दिपराज हुनुहुन्छ,
दिपराज इङ्ग्लिसमा नेपाली
दुर्गा हुनुहुन्छ, दुर्गा राई, विश्व राई, त्यसै गरी हुनुहुन्छ कुसुम राई, डम्बरबहादुर सुनुवार, मिलन सुनुवार, श्यामबहादुर, सलिना राई, मनकुमार लिम्बू, री राई, के हो, विनिता राई, मौसम राई, फेरि यो ललित राई, देवबहादुर थापा, सञ्जुत राई, सोनाम राई, नवराज भट्टराई, यो के भन्छ बुताङ राई होला के हो, बान्तावा राई, बुताङ लेख्नु भएछ हजुर। के छ सूर्य होइन यो त, के हो, सचित हो के हो,
सूर्य तामाङ,
तामाङ रहेछ के हो
सजित तामाङ हो,
सजित तामाङ।
सजित तामाङ।
सचिन कि
सचिन हो कि सजित हो, सचिन तामाङ।
एसएससिएचएन हुन्छ के लेख्यो यो सजित तामाङ यो हो।
त्यसै गरी रोशन राई, प्रवीण राई, सुजन राई, योगेन्द्र राई, यो हाकिम हो कि के हो,
के हो यो इङ्ग्लिस के हो?
हाकिम हो, हाकिम पुर्बेली राई के हो यो,
के
ताली
अभिसान गुरुङ,
मैले अघि भनिहालेँ।
अहिले भर्खरै उहाँहरूको मैले सदस्यज्यूहरूको नाम पनि मैले वाचन गरिसकिसकेँ।
जति पनि आएको छौँ नि हामी व्यक्तिगत खर्चमा।
यसमा मैले अलिकति अब के पनि प्रस्ट्याउन चाहेँ भनेदेखि चाहिँ सदस्य सबैजना सायद आजको यो तदर्थ जुन मेजर 5मा बस्नुभएका जो जो हुनुहुन्छ, विशेष गरी चाहिँ हामी यहाँ उपस्थित हुनुको मुख्य कारण भनेको चाहिँ हाम्रो सदैव राष्ट्रवादी नेता भन्छु म, श्रमपिता हर्कराज साम्पाङ राईज्यूको
अमित
हजुर उहाँको कारणले गर्दा चाहिँ तपाईँ हामी यहाँ जोडिएको छौँ। र कस्तो हो भनेदेखि चाहिँ अलिकति हामीहरू युवाहरू कतिपय कुराहरूमा आक्रोशित हुन्छौँ। हामीले हाम्रो भावनाहरू व्यक्त गर्दाखेरि चाहिँ अलिकति आक्रोशको रूपमा गरेको सामाजिक सञ्जालहरूमा चाहिँ देखिन्छ। र एउटा जिम्मेवार नागरिक भएको हिसाबले र यो श्रम अभियानमा एउटा श्रमदाताको रूपमा चिनिराख्नु भएको अब जे जति हाम्रो युवा साथीहरू हुनुहुन्छ, आज यहीँबाट म सबैलाई पनि के अनुरोध गर्न चाहन्छु भनेदेखि चाहिँ हामीले जहिले पनि विचारहरू राख्दा होइन, जहिले पनि क्या एउटा हामीले चाहिँ एउटा संस्कारभन्दा माथि पनि टेकेर नजाउँ क्या होइन, विचारहरू राख्दा जहिले पनि संयमित हौँ। किनभने तपाईँहरू संयम हुनुभयो भने चाहिँ एउटा सहनशीलता अनि त्यसको फाइदाहरू चाहिँ केवल फेरि आफैलाई मात्रै हुने हो क्या। त्यसले चाहिँ फेरि अब एउटा पार्टीको छविलाई पनि अलिकति स्वच्छ राख्छ होइन, किनभने आक्रोशले कतिपय कुराहरू धेरै बिगार्छ क्या। संयमता अपनाउन सकेन भने त्यसको धेरै नकारात्मक कुराहरू पनि छ। अहिलेको समयमा सामाजिक सञ्जालमा चाहिँ अब विभिन्न किसिमका टिक्का टिप्पणीहरू गरिराखेको पनि देख्न पाइन्छ होइन, नकारात्मक कुराहरू छ। विशेष गरी हाम्रो श्रम संस्कृति पार्टीका समर्थक हाम्रा अध्यक्षज्यूलाई होइन, समुदाय त नतोकौँ तर फरक व्यक्तिहरूले फरक मत राख्नु भइरहेको छ। तर त्यो उहाँहरूको त्यो एकदम यो सोचाइलाई जुन एउटा उहाँले एउटा कुसंस्कार तरिकाले जुन तरिकाले चाहिँ उहाँहरूले फरक किसिमको अभिव्यक्ति दिइराख्नु भएको छ, उहाँहरूको त्यो सोचलाई चिर्नको लागि भए पनि हामीले सहज र सरल तरिकाले संयमताको साथ हामीले चाहिँ हाम्रो कार्य र हाम्रो जिम्मेवारीहरू चाहिँ वहन गर्दै जानुपर्छ। र विशेष गरी अबको यो अहिलेको जुन हाम्रो यो गठनको कुराहरू छ, अनि यसले चाहिँ त्यति बेला मात्रै पूर्णता दिन्छ जति बेला चाहिँ अहिले हामीले अब तत्काल के गर्न सकिन्छ त, काठमाडौँ जिल्लाभरितिर के गर्ने हो त। श्रम संस्कृति पार्टीको भातृ सङ्गठनको रूपमा चाहिँ श्रम संस्कृति युवा गठन भयो, तर कस्तो कस्तो काम गर्दैछ त होइन? हामीले गरेको कामले चाहिँ हाम्रो पार्टीलाई के टेवा पुग्छ त होइन त, कि नामकै मात्रै हामी युवा गठन हो त भन्ने कुरा ठुलो प्रश्न पनि छ। त्यसैले चाँडै चाहिँ हामी चाहिँ विशेष गरी अब यो विषयमा पनि एकदमै पूर्व तयारीमा हुनुपर्छ जस्तो लाग्छ। अनि तपाईँ हाम्रो समन्वय अत्यन्तै महत्त्वपूर्ण हुन्छ, अत्यन्तै जरुरीहरू छ। त्यो कारणले गर्दा तपाईँहरू आज यहाँ छौँ, हामी यहाँ छौँ र यसरी नै विचारहरू साटासाट गरेर चाहिँ अब यो वैचारिक कुराहरूलाई चाहिँ व्यवहारिक कुरामा चाहिँ पूर्णता दिनुपर्ने हुन्छ। र वैचारिक यो सोचलाई मात्रै हामीले चाहिँ राखिराख्यो भने चाहिँ अन्य पार्टीको भातृ सङ्गठन जस्तै भयो होइन। व्यवहारिक रूपमा हामीले हिँड्न सकिएन, हाम्रो चाहिँ श्रम संस्कृति पार्टीको एजेन्डा होइन लाई नीति र नियमलाई चाहिँ फलो गर्नु सकिएन भने चाहिँ फेरि यो पनि यो सङ्गठनको फेरि केही कामै छैन क्या। काम गर्नुहुँदैछ, त्यो कामको रिजल्ट कस्तो छ, कतिको प्रभावकारी छ, अनि मात्रै महत्त्वपूर्ण हुन्छ क्या। त्यसैले यहाँ उपस्थित हुनुभएका सम्पूर्ण युवा साथीहरू, सम्पूर्ण दिदीबहिनी, छोरीचेलीहरू, साथै अग्रज अभिभावकज्यूहरू, तपाईँहरू सबैलाई चाहिँ मैले मनैबाट माया, सम्मान होइन, संस्कार सबै चिजहरू चाहिँ म आफूबाट चाहिँ तपाईँहरूलाई अब सम्मान स्वरूप चाहिँ तपाईँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु होइन। तपाईँहरूको अमूल्य समय लिएर यहाँ उपस्थित हुनु भइदिनु भयो होइन। हाम्रो विचार एकअर्काको विचारहरूलाई साट्यौँ होइन, समन्वय गऱ्यौँ र भोलिको दिनमा कसरी चाहिँ अघि बढ्ने होइन, यो युवा सङ्गठनलाई कसरी चाहिँ विस्तार गर्ने र युवाले भोलिको दिनमा कस्तो भूमिका खेल्नुपर्छ त होइन त। युवा मात्रै भइयो तर कस्तो युवा त, युवा किन चाहिएको छ त होइन, त्यसको पनि त कारण केही होला। युवै मात्रै भएर त भएन, युवै मात्रै भनेर गएर स्नोकर पुल होइन क्यारम बोर्ड खेलेर मात्रै त भएन त। युवाले कस्तो नेतृत्व गर्ने त होइन। 40देखि मुनिको हो उमेरमा मात्रै युवा भएर त भएन त। सोचमा युवा हुनु पर्यो नि त, विचारमा युवा हुनु पर्यो होइन, व्यवहारमा युवा हुनु पर्यो। त्यसैले अब धेरै कुरा नभनौँ, यो अलिकति भाषण जस्तो पनि हुन्छ होइन, अलिकति समय बोर्ड पनि लाग्छ। अनि विशेष गरी अब हाम्रो सञ्जीवजी जुन उहाँ तपाईँलाई पनि यसो केही विचारहरू छ अथवा हाम्रो केन्द्रीय सदस्यज्यू हुनुहुन्छ होइन, कोषाध्यक्षज्यू हुनुहुन्छ, लगायत हाम्रो सचिवज्यू हुनुहुन्छ होइन, केही छ भने राखौँ होइन। अझै पनि प्रस्टिनु मन छ अथवा प्रस्टाउनु छ भने होइन भने आजको कार्यक्रमलाई फेरि हामी बिट पनि मार्नुपर्ने हुन्छ।
तपाईँलाई म एउटा इफेक्टिभ बनाउने एउटा अचुक सल्लाह दिन्छु। सुरुमा यहाँ मैले श्रमदान गर्दाखेरि यो श्रमदाताको टी सर्ट छ नि, यो छ नि, यो जुन यो चाहिँ मैले चाहिँ के गरेको थिएँ भने यो हामीले फिल्डमा नल्याइकन हाम्रो कोही पनि जोडिँदैन भनेको थिएँ मैले। तर त्यहीँभित्र पनि केही अगुवा श्रमदाताहरूले हुँदैन त्यो ल्याउनु, भरे जाँड खाएर लड्यो भने, भरे मासु काट्नेतिर लगाइदियो भने भन्ने खालको ठुलो एउटा हाम्रो छलफल चल्यो। होइन यो त फिल्डमा लानै पर्छ, यो टी सर्ट बाँडिएन भने कोही पनि आउँदैन भनेपछि पेलेरै गएको म। यो टी सर्ट जब बाँड्न थाल्यो मात्र 10 जनाले सुरु गरे हो काठमाडौँमा है। काठमाडौँमा 10 जनाले आँट्यौँ, यो फेरि पनि टी सर्ट बाँड्नु हुँदैन है, गलत हुन्छ, गलत मान्छेको हातमा जान्छ भन्ने एउटा ठुलो चाहिँ हाम्रो बहस चल्यो। हुँदैन यो टी सर्ट बाँड्छु, त्यसको जिम्मा म लिन्छु भनेर यो श्रमदाताको टी सर्ट हामीले त्यसरी छापेर 10 जनाले गरेर अगाडि बढ्यो। अब तपाईँलाई म के भन्छु भने तत्काल युवा श्रमदाता सङ्गठन नाम बनाउँदा चाहिँ ठिक हुन्छ जस्तो लाग्यो मलाई। श्रम संस्कृति पार्टी युवा श्रमदाता सङ्गठन है। यो म भरे बुढोसँग, हाम्रो अध्यक्षज्यूसँग, सरी मैले बुढो भने शब्द फिर्ता लिएँ, नजिक भएर होला बुढो भन्ने बानी भएछ, माफ पाउँ। हाम्रो अध्यक्षज्यूसँग कुरा गर्छु म, युवा श्रमदाता सङ्गठन भनेर भेस्ट तत्काल बनाऊ टी सर्ट के, अनि तपाईँहरूको उपस्थिति अर्को श्रमदानमा किर्तिपुरमा वृहत देखाउँ त, त्यसले चाहिँ ठुलो सन्देश जान्छ।
यही चाहिँ फेरि भाइरल हुन्छ काटेर।
ए भनेपछि युवाहरूको नि एउटा प्लेटफर्म बने चाहिँ तपाईँहरूले आफ्नो तरिकाले भिडियो बनाउने, मिडिया साथीहरू आउनुहुन्छ, त्यसरी प्रचार गरियो भने मान्छे खोज्नु जानु पर्दैन, तपाईँलाई खोज्छ युवाहरू। तर आर्थिकको कुरामा अब तपाईँहरू जतिजना हुनुहुन्छ 500-500 चाहिँ तपाईँहरूले टी सर्ट छपाउनको लागि आफ्नै लागि व्यक्तिगत 500-500 हाम्रो कोषाध्यक्ष को हुनुहुन्छ उहाँलाई तत्काल बुझाउनुहोस्। डिजाइन गर्न हामी दुईजना बसौँला। हाम्रो अध्यक्षज्यूको एउटा अबिर लगाएको झन्डा उडेको फोटो छ नि, त्यो फोटो खोजौँ, त्यसलाई अगाडि राखेर पछाडि श्रम संस्कृति पार्टी युवा श्रमदाता सङ्गठन भनेर ठुलो अक्षरमा छपाउँ।
अबिर बोक्यो भन्दा नि गैँती बोकेकै ठिक देख्छु म चाहिँ। श्रममा लागिसकेपछि त ओह्रालो बोकेकै ठिक।
गैँती बोकेको, गैँती यो छ त, गैँती बोकेको यो ओरिजिनल चाहियो नि त फेरि।
श्रममा लाग्ने अनि फेरि त्यो खातावाला सुहाएन क्या।
अनि पैसा सङ्कलन चाहिँ तपाईँहरूले आजैबाट छ भने यहाँ टिपेर दिएर भोलिबाट सुरु गरिहाल्नुहोस्। यो टी सर्ट अर्डर दिने, शनिबारसम्ममा छपाएर शक्ति देखाउने हो के, श्रमदान देखाउने हो। कस्तो लाग्यो तपाईँलाई यो निर्णय?
ठिक छ। अब यो यस्तो छ,
टी सर्ट लगाएर तपाईँहरू फिल्डमा निस्किनु हो भने तपाईँले आफै पनि खिच्छन्, तपाईँलाई खिच्नेले अर्कोले खिच्छ, अर्कोले खिच्छ, त्यसै त्यस जो सजिलो हुन्छ। अनि तपाईँको नम्बर पनि त्यहाँनिर उयो गरिदिने।
अब यस्तो छ क्या, यो के छ भने भाइ यो विषयमा चाहिँ जुन अहिले
ल यसमा चाहिँ म पनि 5000 सघाइदिन्छु। लु
ल ल
लु
अहिले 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 क्युआर दिनु, म अहिले हालिदिन्छु। कसलाई हालिदिन्छु? ल यो मेरो व्यक्तिगतबाट अहिले हालिदिन्छु। लु अहिले
यतिको जोस जागेको छ है युवामा।
हाम्रो सहकोषाध्यक्ष भाइ होइन,
ल्याउनु, क्युआर ल्याउनु, को छ लु ल्याउनु।
सबको चाहिँ के भयो?
अहिले क्युआरमा 5000 हालिदिन्छु मेरो तर्फबाट युवाहरूलाई। लु
लु हाम्रो युवाहरूलाई यतिको हाम्रो दाइ, हाम्रो प्यारो दाइले हामीलाई सपोर्ट
यो गर्ने भए गरिहालौँ।
यो पनि भाइ लेख्नुपर्छ है।
गर्नुभएकोमा।
ल 500 म हालिदिएँ हो त अब ल ल ल गर्ने भनेर गर्ने भयो क्या।
हो लु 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 मैले 5000 हालिदिएँ। क्युआर दिनु त मलाई।
ल
ए ल 500 ल। यहाँ यो होइन यो प्रश्न ल
होइन, नाम टिप्नु है, नाम टिप्नु,
कोषाध्यक्ष नाम टिप्नु,
नाम टिप्नुपर्छ, नाम टिप्नुपर्छ अहिले।
खातामा नाम टिप्नु है सबैले।
नम्बर लिनु,
एकछिन
अनि सुन्नु है, एउटा एकदम
यसलाई सकिहाल्नु।
इम्पोर्टेन्ट के छ भने तपाईँहरू अब यो युवा कमिटी गठन भएको छ, तपाईँहरूको यो युवाको एउटा
ल यता ल्याउँ त, खै त पैसाको ल्याउँ, नाम टिप्नु भन्ने भयो होइन। फेरि म त तातिहाल्ने मान्छे
ल
चाहिँ छुट्टै ग्रुप बनाउनु होला
हो नि।
कोषाध्यक्षले उठाउनु है।
ल।
हजुर हजुर, बनाउनु पर्छ।
सुन्नु, छुट्टै ग्रुप बनाउनु। अनि अब हाम्रो श्रम संस्कृति पार्टीको युवाहरू तपाईँहरू नै हो, तपाईँहरू हो है अब सहिवार सेना, यसरी बुझ्नु होला।
ल क्युआर दिनुहोस् त मलाई, क्युआर दिनुहोस्, क्युआर दिनुहोस्। ल 5000 मेरो तर्फबाट युवाहरूलाई। लु
अघि त्यो सदस्यको लिस्ट टिपेकोमा नाम नम्बर सधैँ छँदैछ, एकजनाले गरेर त्यहीँबाट ग्रुप बनाउँदा भइगयो नि।
कोही पनि हाम्रो नेता या हाम्रो साथीहरूलाई एउटाले गाली गर्छ भने अपशब्द नबोल्नु होला, सचेत नागरिक शब्द प्रयोग गरेर चाहिँ 100जनाले ठोक्नु न एउटा मान्छेलाई, त्यसको चाहिँ पसिना छुटोस् के, त्यही हो, त्यसरी जानु होला। कुरा बुझ्नुभयो नि? आफ्नो साथीहरूको सबै फेसबुक सबै साथी बन्नु छ अब तपाईँहरू है।
होइन, एउटा ग्रुप बनाउनु पर्छ।
त्यही त होइन, ग्रुप मात्रै भएन कि फेसबुकमा फ्रेन्ड पनि बन्नु पऱ्यो नि त। फेसबुकमा तपाईँले एउटा स्ट्याटस हाल्दाखेरि अर्को युवाले गाली गर्यो भने त
ल कसले उठाउने?
यता कोषाध्यक्ष
त्यसको चाहिँ गिदी नै खलबलिने गरी सबैले राम्रो भाषामा गाली गरिदिनुहोस् न,
क्युआर छैन
ल मेरो नाम कता कसलाई बुझाउनु
त्यो गर्नु होला है त।
यहाँ टिप्दै हुन्छ।
कोषाध्यक्ष
तपाईँको नाम के हो?
पैसा त बुझाउनु पर्यो।
नाम के हो?
जीवन ल जीवन राई 500 रुपियाँ ल।
जीवन राई। जीवन राई। जीवन रु 500।
यो धेरै बोलेर होइन, काममै गर्नुपर्ने भयो क्या यहाँ त होइन।
अनि हाम्रो सञ्जीव दाईको पनि केही भनाइहरू प्रतिक्रियाहरू सुन्नुपर्छ हामी युवामा।
अहिले हामीले पैसा आँटी सहयोग गऱ्यो भने भोलि
होइन, अहिले यस्तो छ हौ, अहिले चाहिँ तत्कालीन अहिले हामी कार्यक्रम
होइन, ठिकै छ। अब उहाँले हाम्रो
कोष अध्यक्ष दिनु
ज्यूले भनिसके सकिहाल्यो नि हाम्रो, होइन?
के हो यो फेरि तत्काल होइन भनेदेखि ठिकै छ नि त, पछि
होइन, यो पैसा उठाउनु
संयोजकज्यूले भनिसकेपछि हामीले त्यति धेरै बोलिराख्नु पर्ने।
होइन तत्काल होइन पनि भन्नु थाल्यो नि त साथीहरूले फेरि।
होइन हौ, यस्तो भयो क्या, सबैजना बोलिराखेको कारणले गर्दाखेरि चाहिँ अलिकति कुराहरू प्रष्ट रूपमा सुनिँदैन, बुझिँदैन। त्यो हिसाबले अहिले सबैजनाले यो जस्तै सहयोगको कुराहरू छ होइन, यो सहयोगहरूको जस्तै कुराहरू छ, यसलाई कसरी परिचालन गर्ने हो है त।
आयो हेर्नु ल, ल मैले हालिदिएँ
ल है ल
अनि त्यसको एउटा
तपाईँहरूलाई।
जय माटो ल, जय माटो ल है, उठाउँ है
अब जस्तै यो हामीले
सबै फ्रेन्ड बन्ने।
फुकाउँ अब देश बनाउनको लागि जुटाउँ होइन।
एकछिन एकछिन है, एकछिन है।
एकछिन
अनि जस्तै अब यो हामीले अब यसमा पनि अहिले हामीले फेरि
लु लु जीवन राईजीबाट
ल है, कसलाई हस्तान्तरण गर्नुपर्ने यता खै गरौँ न ल, आउनुहोस् कोषाध्यक्ष ल
हाम्रो सहकोषाध्यक्षज्यूलाई अनि
अध्यक्षज्यूले पक्रिनु पर्यो।
ल है ल
आजको अहिले हामी खरोरा तिथि पनि लेख्छौँ है, बुझ्यो नि भाइ।
यसो गर्नु,
लागि परिहाल्ने हो क्या, गर्ने भनेपछि गर्ने गर्ने होइन।
त्यहाँ जुन नाम टिपिरहेछ नि, पैसा जति त्यहाँ दिनु, लास्टमा एक मुष्ट लिनु नि।
भोलि पर्सि घाम डुब्छ, भोलि त मरिन्छ कि
अनि
हो, त्यहाँ फेरि एउटा नाम टिप्ने, एउटा
यो हामीले अनि एकछिन है,
ल अरू कोही छ भने नि अहिले नै गर्नुहोस्।
सबैको नाम पनि लेखौँ है,
नाम, नाम सर, नाम
उहाँको नाम।
नाम र नम्बर है।
नवराज बान्तावा। कति? 2000। ल
अनि 2000 ल हाम्रो युवाहरूको लागि ल है, सबैले जोर गरौँ।
के भन्छ अघिको तपाईँको फ्याट राख्नु केही हुँदैन, पछि एकमुष्ट दिँदा भइहाल्यो नि, पैसा मिल्दा भइहाल्यो।
निकालेर दिँदा भइगयो नि। आयो?
सञ्जित राई र सोनाम राई
नाम बताउनुहोस् त।
सञ्जित
लाखौँ सहयोग गरेको छन् होइन।
लो हो ल।
ल ल ल ल उहाँलाई
सञ्जित राई र के भन्नुभयो?
सोनाम राई।
यो आर्थिकमा जबरजस्ती छैन है, त्यस्तो अहिले दिन सकिएन सो इच्छाले भन्ने अप्ठ्यारो नमान्नु होला है।
दिनै पर्छ भन्ने
दिनै पर्छ भन्ने छैन, अप्ठ्यारो कतै नमान्नुहोस् है।
मैले अघि भने नि कोही साथीहरू विद्यार्थी हुनुहुन्छ, कोही साथी के छ होइन, त्यस्तो अप्ठ्यारो नमान्नु।
हजुर,
मैले सुरुमै भनिसकेको छु। खोइ क्युआर, खोइ क्युआर
लेख्नु है, क्युआरबाट आएको छ।
मिलन सुनुवार र
डम्बर सुनुवार हजार।
होइन, पहिले हामी सहयोग गर्ने हो, भोलि पर्सि यो हाम्रो बच्चाहरूले तपाईँको यो त लिन्छ नि त लाभ।
वार।
सुरुमा त तपाईँको यो हाम्रो यो भ्रष्टाचार गर्ने पार्टी होइन, पैसा छैन, आफैले सुरु गर्ने हो,
पापान्से होइन सरहरू, रिसिभ गर्नुहोस् कोषाध्यक्षज्यू रिसिभ गर्नुहोस्।
जति सकिन्छ सहयोग पनि सकिन्छ, सहयोग ल, म सरबाट पनि आएँ है, 500 ल यता
यहाँ भइसक्यो, यहाँ सबै
ल सरहरू ल यता
यो कसको? मानसिंह तामाङ।
उहाँले पनि 500 सहयोग गर्नुभयो। ल यो अब यो पृथ्वी रहिन्जेलसम्म चन्द्र सूर्य रहिन्जेलसम्म आउनु पर्यो क्या। 500 होइन कि 5 करोड।
यस्तो छ है अब
अझै आउँदैछ, एकछिन आउँदैछ नि।
यो अहिलेको जुन यो हामीले यो आर्थिक सहयोगको कुराहरू छ है, यो आर्थिक सहयोगको कुराहरू चाहिँ विशेष गरी अब आउने यो सङ्गठनको लागि हो होइन। अनि यसमा चाहिँ हामीले अघि पनि भनिराखे, आर्थिक कुराहरूमा हामी पर्याप्त मात्र भइँदैन, काठमाडौँ जस्तो ठाउँमा सर्भाइभ गर्नु परिरहेको हुन्छ। अनि यसमा चाहिँ सोइच्छाले है, सोइच्छाले अनि सोइच्छाले दिने हो। अनि तपाईँहरूको इच्छा चाहना छ भने मात्रै त्यो हिसाबले चाहिँ दिनुपर्ने हुन्छ होइन। अनि अब हामीले यसलाई फेरि आजको उयसमा फर्मेटमा पनि आज यसलाई पनि हामीले लेख्नुपर्ने हुन्छ। र आज अहिले हामीले उठिसकेको पैसाहरूको पनि एकछिनमा वाचन गर्छौँ होइन। हामीलाई कहाँबाट कति सहयोग गर्नुभयो, कति कति उठेको छ होइन, त्यो सहयोगको पनि वाचन गर्छौँ। र कोही हुनुहुन्छ जस्तो म ठिक छ अनि
अरू कोही हुनुहुन्छ? आइसक्यो सबै। ल
होइन, 500 नै भने 100 दिँदा पनि सहयोगै हो होइन।
मानसिंह,
500बाट उकालै हो।
मानसिंह सर आयो यता तपाईँको?
सबैभन्दा थोर गर्नु भनेर
भयो।
क्युआरमा लेख्नु पनि
क्युआर, यो पनि क्युआर हो।
अब यसको यो चाहिँ अब एकैछिन है, यहाँ चाहिँ फेरि अलिकति यो आर्थिक कुराहरू भनेको अत्यन्तै कहिलेकाहीँ यो कुराहरू विवादित कुराहरू पनि हो है त। आर्थिक पाटो जस्तो अत्यन्तै भाइले अब जितेन भाइले आउने बित्तिकै के अरे आर्थिक कुराहरू पनि कलेक्सन गरौँ टी सर्टको लागि भन्यो। अब त्यो भनिसकेपछि सबैजना तात्तियो है। अनि विशेष गरी मैले चाहिँ के सोचिरहेको थिएँ भने भाइले कुरामा कुरा निकालिहाल्यो, अनि त्यसपछि सबैजना तात्तिएर हामीले पैसा पनि झिकिहाल्यौँ। अब श्रम अभियानमा अथवा श्रमदानमा सबैजना त जुटिरहेछौँ होइन, त्यो छँदैछ। तर युवा सङ्गठनले चाहिँ कस्तो भूमिका खेल्ने होइन, श्रमदान मात्रै होइन क्या। अनि त्यो विषयमा चाहिँ मैले आर्थिक कलेक्सन गर्ने भन्ने एउटा जुन एउटा हामीले समाजमा अब चाहिँ काठमाडौँ जिल्लाहरूमा चाहिँ विभिन्न अहिलेका युवाहरू चाहिँ पढे लेखेर पनि एउटा हुन्छ नि विभिन्न अवसर नपाउँदा ड्रग्समा फसिराखेको छ होइन। ड्रग्समा फसिराखेको हुँदाखेरि चाहिँ त्यो एउटा सोसल अवेरनेस पनि कसरी गर्ने होइन, त्यो सोसल अवेरनेसको लागि पनि हामीले सबै युवाहरूलाई कसरी सङ्गठन गरिन्छ अनि त्यसको लागि पनि हामीले समन्वय गऱ्यौँ भन्ने चाहिँ सल्लाहहरू चाहिँ निक्लिन आँटेको थियो। अब टी सर्टतिर गयो होइन। अब टी सर्टको लागि चाहिँ मेजर 5 नै बसौँ होला होइन। अब टी सर्टको त हामीसँग श्रमदाताको टी सर्ट अलरेडी छ, प्रशस्तै छ क्या होइन। फेरि किन श्रमदाता के अरे त युवा सङ्गठनको बनाउने त हामीसँग त्यत्रो हामीलाई संसारभरि प्रवासमा बसिराख्नु भएको दाजुभाइ तथा दिदीबहिनी जसले चाहिँ कर्म गरिराख्नु भएको छ, उहाँहरूको जुन चाहिँ पसिना, खुन पसिनाको कमाइ एउटा विश्वासले होइन, यो तपाईँ हामीलाई यो के अरे केन्द्रको सदस्यहरूलाई विश्वास गरेर होइन है, फेरि केवल गरेको यो जनताले आज विश्वास गरिरहेछ केवल हर्क साम्पाङज्यूलाई हो, उहाँको नेतृत्वलाई विश्वास गरेर चाहिँ हामीलाई उहाँहरूले आत्मसाथ दिनुभएको छ। अनि मेरो चाहिँ विचार हो त्यो टी सर्टको लागि त अलरेडी हामीसँग प्रशस्त छ। अनि अब हाम्रो भाइले कुरा राखिहाल्नु हुँदा चाहिँ अब टक्क सबैजना कहिलेकाहीँ मैले भनेको होइन, युवाहरू कहिलेकाहीँ त्यसै तात्तिन्छ क्या,
होइन, तपाईँ यसै बुझ्नु भएन तपाईँले। अझै एउटा म सम्झाउँछु है तपाईँहरूलाई, यो अहिले नै धेरै निर्णय गर्नु आवश्यक छैन है।
होइन त्यो पनि राम्रो हो।
सुन्नु, यो भनेको चाहिँ तपाईँलाई
होइन सही फिर्तै लिनु
होइन यस्तो छ कि
युवा भनेर कसरी चिन्ने त? सुन्नु है, एउटा कुरा सुन्नु, एउटा कुरा राखिहालेँ त्यसपछि बोल्नु होला एकछिन है।
लिनु पऱ्यो अब हामी त तातिहाल्यौँ फेरि।
तपाईँले युवा भनेर चिन्ने आधार के? त्यहाँ त विभिन्न श्रमदाताहरू आउँछ, अगुवा श्रमदाता आउँछ होइन, सिनियर श्रमदाता आउँछ, तर तपाईँको चिनारी के? अरू दलको हेर्ने भने कि त उनीहरूले टोपी बनाएको छ कि त वाइसिएल भनेर चिनिएको छ। तपाईँलाई त्यहाँ फिल्डमा पनि युवा भनेर चिन्नु पर्यो। युवासँग युवा जोडिन्छ, त्यही भएर पनि युवा श्रमदाता पछाडि लेखेको श्रम संस्कृति पार्टी युवा श्रमदाताको यही राखेरै बनाउँदा नि भयो, तर तपाईँलाई युवा भनेर छुट्याउनको लागि मैले यो गरे हो। यो गर्नुभयो भने चाहिँ तपाईँसँग युवा सिधा युवा जोडिन्छ, खोज्नु पर्दैन। अनि श्रमदानमा किन आउने? अहिले नै अब ड्रग्सको क्याम्पेन चलाउनु पर्ने यो अहिले आवश्यक कुराहरू त हो, तर अहिलेलाई चाहिँ पहिला फिल्डमा तपाईँहरूको एक्टिभिटी देखाउनु भन्दाखेरि श्रमदानमा आउनु भन्ने हो। त्यो पछि तपाईँ ड्रग्सको अभियान चलाउने कि वाडा वाडामा जाने कि विभिन्न कार्य लिएर जाने कि तपाईँको प्रचार प्रसार लिएर जाने कि अब अर्को कार्यक्रमबाट अहिले लिएर जानु, अहिले धेरै ह्याम्पर लिनु आवश्यक छैन। यो पहिलो तपाईँहरूको सुरुवात, यो खुट्टा त टेक्नु पहिला, तर अहिले नै तपाईँहरू विभिन्न कार्य योजना यहाँ छताछुल्लो राखिदिनु भयो भने त उहाँहरू त्यसै अहिले तपाईँहरू कहाँ के चाहिँ गर्ने भन्नेतिर जान्छ। एउटा तपाईँहरू श्रमदानमा आउनुहोस्, तपाईँको युवा त्यहाँ श्रमदाता फोहोरै टिपे पनि त्यहाँ पल्टाए पनि डढाए पनि एकचोटि जमात त देखाउनुहोस् भन्ने हो क्या। तपाईँ मिडियामा नआइकन तपाईँलाई कसैले पनि पत्याउँदैन अहिले। त्यही भएर पनि एउटा युवा श्रमदाताको टी सर्ट तपाईँले लगाएर आउनु भने त्यसले धेरै इफेक्ट पार्छ। हामीसँग जुझ्नु भएन क्या, हुनु त सबै श्रमदाता हो, तर चिन्ने चाहिँ आधार के तपाईँलाई?
सबैले आफ्नो आफ्नो फोटो आफै आफैले टालेर आउँ त।
यही टी सर्टले तपाईँलाई चिन्दैन फेरि।
होइन यस्तो हुन्छ के अरे
त्यही भएर नि यो चाहिँ आवश्यक देख्छु है मैले।
अब 300 रुपियाँको एउटा टी सर्ट, 600को त दुइटा आयो।
यो पनि यो कुराहरू पनि प्रष्ट छ।
हो,
सल्लाह सुझावको लागि धन्यवाद होइन।
बाँकी ड्रग्सको क्याम्पेन चलाउने पछि त्यो गर्दै जानु न, पहिला सङ्गठन बलियो भनौँ, अरू अझै जोड्नुपर्छ, यतिले पुग्दैन नि।
अनि यस्तो हुन्छ, अब यस्तो हुन्छ सङ्गठन भनेको चाहिँ यो एउटा प्रक्रिया हो, कसरी
त्यो हो।
ठिकै छ, त्यसो भए आर्थिक अहिले नउठाउँ
जोड्ने होइन।
अहिले नै 10वटा एजेन्डा तपाईँले राख्नुभयो भने नि
जितेन भाइको यो सल्लाह
फिर्ता गरौँ
यहाँ अहिले कन्फ्युज हुन्छ साथीहरू।
होइन,
आर्थिकै विषयमा।
एउटा निर्धारित एजेन्डा बनाएर जानुहोस् भन्छु म चाहिँ।
यो चाहिँ होइन, यसलाई चाहिँ एजेन्डाको रूपमा भन्दा पनि भोलिको दिनमा कसरी जान सकिन्छ भन्ने कुराहरू जस्तै क्या।
हो।
अब श्रम त्यही त हो।
भोलिको दिन त अझै छ नि, तपाईँहरूले छलफल गर्नु बाँकी नै छ त, आज त निर्णय गर्ने नै होइन होला।
अनि होइन भाइको सल्लाह पनि राम्रो हो होइन, त्यो सल्लाह सुन्ने हो सबैले होइन। त्यही सल्लाह भाइले दिएको सल्लाहलाई नै कार्यान्वयन गर्नुपर्छ भन्ने होइन, फेरि त्यो चाहिँ हो होइन।
तपाईँहरूलाई चिनोस्, अलग्गै चिनोस् भन्ने हो है मेरो चाहिँ। फेरि तपाईँहरू हामीसँगै घुलमिल भएर तपाईँलाई युवा भनेर हिँड्दैन नि त कोही,
अब हाम्रो
अनि यसको चाहिँ कस्तो छ भनेदेखि होइन, एकदम मैले भनेको नि भाइले राखेको विचार, भाइले मात्रै होइन यहाँ सबैजनाले विचारहरू राख्नु अत्यन्तै राम्रो कुरोहरू हो क्या।
यो छ।
विचार राखिसकेपछि निचोड निस्किने हो। मैले एक्लैको मेरो विचारलाई यसलाई सर्वसहमति गर्नुपर्छ भन्ने मान्यता हामी कसैमा पनि हुँदैन।
धेरै पो टाइम धेरै पो भइसक्यो त।
यसले गर्दा चाहिँ हामीमा मतभेद होइन।
ठिक छ, यसलाई पनि फिल्डमा राखौँ न त, यो ठिक छ कि छैन
यसो गरौँ न त,
अनि
तपाईँहरूलाई के लाग्छ?
अहिले कुरो चाहिँ के हो त, यो आर्थिक चाहिँ नउठाउँ भन्ने कि उठाउँ भन्ने हो त?
होइन आर्थिक उठिसकेको कुरालाई
आर्थिक त
होइन, मैले के भने युवा
राम्रो हो। अब यसलाई यस्तो हो क्या,
उठिसक्यो होइन, भइगयो त अब।
श्रमदाताको टी सर्ट लगाएर एकचोटि तपाईँले शनिबार चाहिँ
अनि
यस्तो तपाईँले फेरि कुरो बुझ्नु, तपाईँले कुरालाई फेरि अर्कैतिर उठेको
श्रमदानमा आउनु भने हो है।
होइन
आर्थिकलाई चाहिँ कसरी सदुपयोग गर्ने भन्ने कुराहरू
हो, ल ल त्यो भइगयो,
किन अब
अहिले यसलाई
त्यो चाहिँ हो क्या
युटिलाइज गर्ने? अब उठिगयो।
टी सर्टमा गर्नु न, यो
बनाउने कि त्यही लगाउने
होइन।
त्यही लाउने हो कि भन्ने कुरो हो नि।
यसलाई टी सर्टमा गर्नु न।
होइन त्यो टी सर्टमा गर्ने कि नगर्ने भने चाहिँ सबैजना एकचोटि बसेर
युवाको
होइन,
होइन, यो चाहिँ मैले टी
होइन
यो त आर्थिक
सर्टको लागि दिएको है, फेरि अन्यको
गरौँ होला
कुन चिजको लागि गरेको?
लागि म विचार गर्छु है। फेरि
होइन।
कुरा उहाँको दिइँदैन।
अब त्यस्तो पनि छ।
ठिक
अनि पनि त्यही त जितेन भाइले भनेको कुरा पनि सही नै हो होइन। अब जस्तै श्रमको अभियानमा अथवा श्रमदानहरूमा चाहिँ एउटा काम हामी जोडिने भन्ने कुराहरू छँदैछ क्या।
भोलि फेरि मलाई यो जोस्न आउन सक्छ हो, कुरो त्यो छ।
तर श्रम संस्कृति युवाले चाहिँ एउटा युवा भएको सङ्गठनले चाहिँ गर्यो चाहिँ के त, के चाहिँ गर्छ त?
अब त्यो चाहिँ तपाईँले सल्लाह गर्ने हो।
होइन,
आजको यसलाई चाहिँ तपाईँले उयो नियमित बनाएर जानु न,
त्यो पनि कुरा छ नि त। त्यो अर्थमा चाहिँ हामीले आर्थिक कुरा त सबैसँग उठाइसक्यौँ, त्यसलाई उठाउनु ठुलो कुरो होइन, त्यसलाई कसरी सदुपयोग गर्ने त,
हो कुरा सही होला।
होइन त?
श्रमदानमा आउनु न शनिबार, सदुपयोग गरिहाल्छौँ नि हामी।
श्रम मैले भनेको नि श्रमदान कस्तो हुन्छ भने नि भाइ यसरी बुझ्नुपर्छ भनेदेखि श्रमदानहरूमा सबै हामी विगतको दिनमा यो युवा सङ्गठन नहुँदा पनि हामी सबैजनाले श्रमदान गरिराखेको हो त।
हो
अब त्यो मात्रै भूमिका बाँधेर भएन त, अन्य यो युवाले चाहिँ कस्तो भूमिका बाँध्ने हो त?
होइन,
अब फरक किसिमको भूमिका र फरक किसिमको रणनीति त खेल्नु पर्यो होला नि त,
हो, एक्स्ट्रा दिनु पर्यो,
हो ल कुरो सही हो।
होइन त?
च्वास्स दिनु पर्यो,
दिवस सरको कुरा सही है फेरि यो चाहिँ हो।
अब त्यो
एक्स्ट्रा दिनै पर्यो।
अहिले
आजै सफल छ त सबै कुरा।
होइन, सफलता हामी त जीवनसम्ममा असफल भइन्छ, सफलताले त हामीलाई कहिले पनि चुम्दैन, सफलताले चुम्दैन।
यस्तो गरौँ, आजको मेन भनेको आज उठेको आर्थिक यो कलेक्सन यो
जितन भाइले राखेको कुरा पनि नराम्रो होइन, राम्रो हो।
जस्तो भयो क्या।
अब फेरि यहाँ 100 जना युवाहरू आयो भने 100 जना युवाको 100 थरीको हुन्छ विचारको, जहिले पनि दुईवटा धार हुन्छ हेर्नुहोस् है, पोजिटिभै पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ नेगेटिभ पनि हुनसक्छ। तर के चाहिँ निचोड निकाल्नु पर्यो भने चाहिँ आइडियाहरू मध्येको उत्कृष्ट आइडिया चाहिँ के हो त, होइन त? त्यसरी चाहिँ हामीले सबैजना जाँदा चाहिँ हुन्छ जस्तो लाग्छ। अब विशेष गरी चाहिँ हाम्रो अब जितेन भाइले यो चाहिँ टी सर्टको लागि उहाँले भनेर चाहिँ हामीलाई आर्थिक सहयोग उहाँले चाहिँ हामीलाई चाहिँ हाम्रो सहकोषाध्यक्षको एकाउन्टमा पनि हस्तान्तरण गरिसक्नुभयो होइन। अब यो चाहिँ सङ्गठित भइसकिसकेपछि एउटा व्यक्तिको नाममा अकाउन्ट हुनुहुँदैन, व्यक्तिगत रूपमा अकाउन्ट सङ्गठनको अथवा युवा सङ्गठनको एकाउन्ट व्यक्तिगत रूपमा हामीले उहाँ जति नै चिने पनि म विश्वास नगर्नु सक्छु नि उहाँलाई, म किन के आधारले विश्वास गर्नु, उहाँ मेरो छिमेकी हो र।
हो कुरा यो चाहिँ सही है फेरि दिवस सर। हो नि त हो।
श्रम संस्कृति युवाको कोषाध्यक्षको खाता भनेको चाहिँ सामूहिकमा सहकोषाध्यक्षको नाममा अथवा सङ्गठनको नाममा होइन, सबैसँग सामूहिक रूपमा हुनसक्छ।
खाता एउटा सामूहिकमा हुनु हो।
आर्थिक कुराले त नीति र नियमदेखि लिएर सोचाइलाई पनि परिवर्तन गर्नु
यस्तो छ हौ, यस्तो
सबै भन्दा
सक्छ क्या।
छ, यस्तो छ, यस्तो छ,
हो
3-4 जनाको नाममा गर्दा भयो, जिम्मेवारी बहन गर्छ।
उहाँको कुरा सही हो, सुन्नु है, उहाँको कुरा सही छ, यस्तो छ, उहाँको कुरा सही छ, सुन्नु है,
भोलि फेरि सबै गर्दा त फेरि पक्रिने नि कसलाई त, भोलि उसलाई त्यसलाई मिस्टेक भयो भने पक्रिने फेरि कसलाई त, भोलि सबैलाई
आफ्नो कुरा टुङ्ग्याउनु न पहिला,
त्यही त म सकिहाल्छु है त,
खोजेर दिँदा के ठिक्क 4-5 जना।
त्यसपछि
म
उहाँको कुरा सही छ।
लो अब सकौँ अनि जाउँ अब जति कुरो गरे पनि त्यही एउटै हो।
सकिहाल्छु एकैछिन है त, म सकिहाल्छु। अब जस्तै मैले यो आर्थिक कुराहरू चाहिँ अलिक पछाडि हाम्रो मिटिङ सकिनुभन्दा अगाडि ल्याउन आँटेको, भाइले उठाउनु भयो, यो त एकदमै राम्रो कुरो पनि हो।
जति दाम लगायो कसरी हो भन्ने म त फेरि पैसा निकाली पो हाल्छु त्यसरी।
सबैजना युवाहरू अहिले जोडिराख्नु भएको छ, त्यसले राम्रो हो होइन। कतिपय कुराहरूलाई चाहिँ अब अघिसम्म चाहिँ औपचारिक होइन यो कुरालाई भन्ने विधि र विधानलाई त्यो अनौपचारिक भए पनि सिस्टममा जाउँ भन्दाखेरि त्यो कुराहरू आयो। अब फेरि औपचारिक हिसाबमा त खोइ त यो, खोइ त यसको खाता
हो
यो यस्तो छ तपाईँ कुरो किन यो युवा सङ्गठनको खाता खोल्नको लागि पहिला तपाईँले विधान अध्ययन गर्नुपर्छ।
एकजनाको व्यक्तिको नाममा के आधारले दिने त?
विधान अध्ययन गरिसके यो चाहिँ तथर्थ हो क्या, तथर्थको लागि डराउनै पर्दैन त।
हो, तदर्थ हो। त्यो एकछिन के
खर्च दिने म यहाँ छु, लिने उहाँ छ, किन डराउनु?
कस्तो डराउने भन्ने कुरा पनि होइन क्या।
फेरि यो भ्रष्टाचार गरेर ल्याएको होइन, यसको स्रोत पनि त छैन।
सुन्नु न, अब यो चिजमा चाहिँ मैले क्लियर गरिदिन्छु है।
होइन यसो होइन, ल सकौँ सकौँ अब ल
यति गहिराइमा जानु पर्दैन हो, पेलेर लाने हो क्या।
सुन्नु न, यो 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 यति धेरै लामो गन्थन नगर्नुहोस् के, किनभने यो नयाँ कमिटी हो।
नगरौँ अब यो सक्दिउँ ल।
नयाँ कमिटीमा अहिले नै सबै यो खाता पाता विधानको कुरा नगरौँ
सुरुवातको दिनमा यस्तो गहिराइमा गइयो भने त अनि अब बनाएर लाने हो क्या त्यसरी तपाईँहरूले।
आजै समुद्र पारी तर्नु होइन कि खोला तरौँ आज चाहिँ।
होइन। हामी सबै श्रमदाता हो। यो श्रम संस्कृति पार्टीको चाहिँ हाम्रो भाद्रिय सङ्गठन होइन, युवा कमिटी हो। यसमा चाहिँ अहिले नै त्यो छलफल गर्नुभन्दा मेन कुरो आर्थिक उठ्या छ होइन, आर्थिक कति उठ्या छ तपाईँहरूले हिसाब किताब राख्नु होला।
पछि दिँदा भइगयो नि,
अब भोलि या पर्सि सक्नुहुन्छ भने आजै भरे रातभरि बसेर तपाईँहरू कमिटी गठन गरेर यसको नाममा चाहिँ खाता खोलेर यसरी चलाउँ भनेर सक्नुहुन्छ होइन।
त्यत्तिकै पाइ हुँदैन। सुन्नु, त्यो खाता त्यत्तिकै खोल्नु मिल्दैन है।
अब सुन्नु न, फेरि सुन्नु न, सक्नुहुन्छ। तर यहाँ के हुन्छ त भन्दाखेरि श्रम संस्कृति पार्टीको केन्द्रीय कमिटीको खाता खोलेर त्यसको माताहतमा त्यहाँ नखोलिकन यहाँ जिल्ला यो अरू भाद्रे सङ्गठनले खोल्न पाउँदैन। किनभने धनकुटामा अस्ति मैले यो चाहिँ गरेर आइसकेको छु। मैले गरेर आएको कुरोलाई मैले तपाईँहरूलाई जानकारी दिँदैछु। जब हाम्रो श्रम संस्कृति पार्टीको केन्द्रीय कमिटीमा चाहिँ त्यसरी चाहिँ केन्द्रले खाता खोल्छ, त्यसपछि मात्रै वाणिज्य ब्याङ्क होइन देखि नेपाल ब्याङ्कहरूले खाता खोल्न दिन्छ। अहिले तपाईँहरू एक आपसमा विश्वासमा चल्ने कुरो हुन्छ। यो विश्वास भने के हो बुझ्यो नि? अर्का साम्पाङको विश्वास गरेर हामी सबै यहाँ जुट्याएको हो होइन हो। त्यो हो भने तपाईँहरूले एक आपसमा विश्वास गर्नु पर्यो।
होइन, के अरे चाहिँ
विश्वास त अस्ति भर्खर मित्र परिवारलाई विश्वास गरेको होइन,
विश्वास सुन्नु न, विश्वास गरेको कारणले गर्दाखेरि विश्वास गरेको कारणले गर्दाखेरि जितेनजीलाई पैसा आउँछ होइन, जितेनजीले नि यो चाहिँ तपाईँहरू युवाहरूलाई चाहिँ विश्वास गरेको कारणले यसो गर्नुहोस्, युवाको पहिचान होस् भनेर चाहिँ उहाँले गर्नुभएको छ।
विश्वास गरेको अब
त्यही हिसाबले होइन, यदि तपाईँहरूले के गर्नुहोस् भने यदि विश्वास लाग्दैन भने एक आपसमा कसले पैसा राख्छ त्यसलाई राख्न दिनुहोस्।
तपाईँले राख्नु हो।
होइन, अब तपाईँलाई के अरे
फरक बङ्ग्याउनु थाल्यो क्या,
त्यही भएको भएर विश्वास लाग्दैन भने होइन, त्यो हिसाबले जानु होला, त्यो छैन।
तपाईँले
यसरी मिलाउनु। र फेरि पनि लास्टमा तपाईँहरूलाई के भन्छु भने अब तपाईँहरूको एउटा ग्रुप बनाउनुहोस्, प्रत्येकले आफ्नो फेसबुक प्रोफाइल चाहिँ त्यो ग्रुपमा छोडिदिनुहोस् र एक अर्कामा साथी चाहिँ अनिवार्य बन्नुहोस्। अनि त्यसपछि ग्रुप मार्फत चाहिँ कसले के चाहिँ अब भिडियो हाल्नुहुन्छ त्यो आधारले विपक्षीले कहाँनिर आक्रमण गर्छ त्यो चाहिँ मिलेर
त्यो अहिले अलिकति त्यसलाई पछाडि राखौँ होइन। त्यो चाहिँ विश्लेषणहरू विचारहरू त्यो तपाईँको राम्रो छ है। जस्तै जितन भाइले बोलेको कुरा चाहिँ अहिले के हो भनेदेखि चाहिँ भाइले दिएको आर्थिक सहयोग चाहिँ विशेष गरी चाहिँ टी सर्टको लागि हो।
उहाँले दिनुभएको
यो सुनौँ है एकछिन, टी सर्टको लागि दिनुभएको हो। टी सर्ट बाहेक अरू काममा खर्च गर्यो भने भाइको विमति छ नि त।
अहिले आवश्यकै त्यही छ त।
सुनौ न एकछिन, भाइको विमति छ। भोलि त यहाँ पनि त अहिले तदर्थै समिति भए पनि त केही न केही जिम्मेवारी त यो व्यक्तिगत जिम्मेवारीहरू जसरी लिइरहेको छ यो भनेको त डाइरेक्ट श्रम संस्कृति पार्टीलाई टेवा पुग्ने काम गर्ने हो नि त। भोलि अब यहाँ अब भोलि ठिकै छ त, यसलाई अलिकति पछि गरेर अहिले हामीलाई आवश्यक के छ त त्यसो त्यतातिर पनि जाने हो कि भन्ने निष्कर्ष आयो भने चाहिँ भाइको पैसा चाहिँ के गर्ने त, कफी खाइदिने
होइन? यो अहिले एउटा निर्णय गर्नु न, टी सर्ट छपाउने भनेर अरू घुमाउनु पर्दैन।
कि फिर्ता दिने
यो टी सर्टको लागि आइसकेपछि टी सर्टमै गर्नु न, अरूमा नघुमाउनु न।
यो शनिबार चाहिँ कम्पलसरी श्रमदानमा जाउँ, किनभने हाम्रो पार्टीको मेन नै श्रमदान हो।
अब यसो गरौँ है, त्यसो भएदेखि अब अहिले चाहिँ के बनाऊँ भनेदेखि यो हामी सरर यो नाम पढौँ होइन भाइ, यो सबैको नाम पढिसकिसकेपछि अहिले उठेको को को कतिबाट उठ्यो रकम है त, त्यो रकम पढ्छौँ। र आजै नै अब सबैजनाको अब यहाँ जति पनि तदर्थ मेजर फाइभहरू हुनुहुन्छ सबैजना सहमति हुनुभयो भने अहिले नै हामीले अब टी सर्टको लागि नै त्यो चाहिँ हामी अब टी सर्टको लागि विशेष गरी के लेख्ने भन्ने कुरा पनि अब त्यो पनि छलफल गर्नु पर्यो। टी सर्ट बनाउने मात्रै भनेर पनि त भएन नि त होइन। अब हाम्रो टाउको भनेको त अध्यक्षज्यू हो होइन, होइन, अध्यक्षज्यू हो।
डिजाइन चाहिँ तपाईँहरूले गर्नु
अब यहाँनिर के भाइले आएर के भन्नु भइरहेछ भने अब चाहिँ श्रम संस्कृति युवा सङ्गठन भन्नुभयो। अब अस्ति अध्यक्षज्यूले श्रम संस्कृति युवा मात्रै राख्नुहोस् है भन्नुभएको छ मलाई।
त्यो विषयमा
फोन गर्छु म, यो पनि छिनोफानो गरिहालौँ।
होइन त्यो पनि छ। अब फेरि अर्को उहाँ कोही आउनु भने केन्द्रबाट आउनु भने अर्को भन्ला, हरेकको विचारलाई त हामीले समेट्न सकिँदैन। सो त्यसैले
के उद्देश्यले स्थापना गर्न खोज्यो, उद्देश्य पूर्ति हुने गरी हामीले सहयोग जनाउने हो के
लाइभ चलिरहेछ र
ल। त्यसै गरी अब यो ठिकै छ। अब टी सर्ट नै हामी जइयो भने चाहिँ होइन, मेरो तर्फबाट म 10,000 दिने भयो। ल है त।
ल त्यही गरौँ, त्यही
ल टी सर्टको लागि हो श्रम। अब युवाहरू नै अब त्यहाँ एउटा जमात के अरे श्रमदाताहरूको बिचमा युवाहरूको चाहिँ एउटा फरक किसिमको जमात देखाउने हो भने चाहिँ अब मैले पनि अब हाम्रो कोषाध्यक्षको ज्यूकोमा क्युआर दिनु होला, म अहिले गरिदिइहाल्छु।
अरू भोलि गर्दै जाने।
पेमेन्ट गर्दा मिलाउँदा हुन्छ।
ल यो आज चाहिँ जति भयो टी सर्टकै लागि
त्यही गरिराख्नु त,
त्यही गरौँ न, सकौँ पनि। ल अब है
पहिला नाम फिक्स
होइन, नाम उहाँ फोन हान्दै हुनुहुन्छ, फोन हान्नु न, फोन हान्नु।
कार्यक्रम चलिरहेको जस्तो छ,
कार्यक्रम
उठाउनुहुन्छ होला कि टिका लाउने कार्यक्रम भइरहेछ भने त उठाउनुहुन्न, नत्र अरू अरू भयो भने चाहिँ उस गर्नुहुन्छ।
नाम पनि फिक्स गरौँ,
आज जुन सकेर अन्य कुरो पछि पछि
हेलो जय श्रमदान, जय श्रमदान। लु भनौँ।
केही नै त्यो पनि हो। अब रोडम्याप के त गठन त गरियो, थाहा भएन फेरि अर्कोचोटि के गर्न आउनु यहाँ फेरि भन्ने होला नि त साथीहरू।
होइन, यहाँ मिटिङमा छु।
यो पैसाको सबैको नाम वाचन गर्दैन।
त्यहाँ मेरो फेसबुकमा छ त, त्यही कन्ट्याक्ट गर न।
अहिले अफ छ।
हो, उनीहरूलाई नै फोन हान न।
निर्देशना आएको छ।
युवाहरूले
खास गरी हामी यो भावी दिनहरूको समस्या र सम्भावनाको कुराहरूमा मात्र अल्झिरहेको देख्यौँ। तर आजको के हो उद्देश्य, त्यहाँनिर चाहिँ जाउँ है। हामी युवा शक्ति भन्ने युवा शक्तिमै जाउँ हामी। खास गरी यो युवा सभा अब मान्छे पछिको कुराहरू छ। अब युवा श्रमदाता, युवा श्रम संस्कृति भन्दा त अब मेरो पनि आयो एउटा युवा शक्ति भन्ने कुरा आयो, फेरि अनर्थ नलिनु होला, किनभने यो युवा शक्ति भोलि यो देखाउनको लागि मात्रै, आजको लागि मात्रै चाहिँ होइन, यो पार्टीभन्दा माथि रहेर पनि युवाले आवाज उठाउन सकिन्छ। यो युवा शक्ति चाहिँ के भने नारा र आवाज बराबर रूपमा लिएर के भन्छ भन्दाखेरि भोलि जो के अरे देवराज लामा, मित्र डाक्टर मित्र परियार जस्तो मान्छेहरूको जस्तो फेरि पनि आउन सक्छ है पार्टीमा। अहिले पनि यो अनुहारहरू हामीले हेर्दा त अब एकदम कोही एकदम भला आदमी देख्छ, कोही अब होइन, त्यही अनुसारको छ।
स्मार्ट हुनुहुन्छ,
तर भोलि यो युवा शक्तिले के गर्न सक्छ भने यो युवा श्रम
श्रम संस्कृति
संस्कृति, श्रम संस्कृति,
संस्कृति र युवा श्रमदाताले के गर्छ भने आत्मरक्षाको लागि हामी हाम्रो श्रम संस्कृति पार्टीको आत्मरक्षाको लागि हामी सधैँ तयार रहनुपर्छ। यो कमजोर होइन, यो अहिले जति पनि बातचित यो भोलिको सम्भावनाको कुरा हो। हामी तर कसरी प्रस्तुत हुन्छ भने भोलि हामी जुनसुकै समस्याको समाधानको लागि, जुनसुकै भनौँ न परिस्थितिको लागि चाहिँ हामी त्योसँग लड्नका लागि तयार हुनुपर्छ।
परिस्थितिको लागि एकजुट हुनु
यो हाम्रो आवाज हो है। त्यही भएर म के भन्न चाहन्छु भने यो धेरै गन्थन लिने भन्दा नि हामी भोलि विधान तयार गर्छौँ युवा शक्ति, त्यसपछि त्यो विधान अनुसार विधान कसरी निर्माण गर्ने भन्ने कुरा त उहाँहरू हामी सबैजना बसेर नै तयार गरौँ र त्यसपछि त्यही विधानमा टेकेर हाम्रो एक्सन के रहन्छ त्यतातिर जाउँला। म अब धेरै त के बोलौँ, अब त्यही हो, हामी टी सर्ट छापाउनकै निमित्त अब सहयोगी दाता अब हामी आफै साथीभाइहरूकै नाम लिनु पर्दाखेरि एक नम्बरमा सहयोगी
टी सर्टै त नभनिहालौँ होला हौ अहिले।
होइन, यो टी सर्टकै लागि मुख्य उद्देश्य त टी सर्टकै लागि भन्नुभयो नि
टी सर्टैकै लागि हो त।
टी सर्टको लागि अहिले चाहिँ त्यो भनिराखौँ न,
त, टी सर्टकै लागि भएर अरू त हामी
नत्र हालको लागि भन्नु, त्यस पछाडि परिमार्जन हुनसक्छ।
त्यसमा
हालको लागि चाहिँ
हालको लागि लु, हालकै लागि लु रूपमा लिउँ। सहयोगी दाताकै रूपमा लिन्छ हामी। अब उहाँहरूको आफ्नो पदाधिकारी सबै आफ्नै ठाउँमा छ।
सहयोगदाता।
लु सहयोगी दाताकै रूपमा एक नम्बरमा छ हाम्रो जितेन बान्तवा राईज्यू, उहाँलाई चाहिँ स्वागत गरौँ है। 5000 हाल्नु
मैले 5000।
उहाँले क्युआर मार्फत चाहिँ 5000 जम्मा गरिसक्नु भएको छ हाम्रो कोषाध्यक्षको खातामा। त्यसपछि 2 नम्बरमा छ जीवन राई, को हुनुहुन्छ? उहाँले 500 सहयोग गर्नुभएको छ। 3 नम्बरमा रहेको छ हाम्रो नवराज बान्तवाज्यू, उठिदिएर एकपटक उहाँले पनि 2000 है क्युआर मार्फत।
सहयोग गरेर देश बनाउने हो।
र अर्को एकजना हुन्छ सञ्जित राई, को हुनुहुन्छ? सञ्जित या सञ्जित बाहिर हुनुहुन्छ, उहाँले पनि ताली बजाएर 500 रुपियाँ सहयोग गर्नुभएको छ।
ल उहाँलाई पनि धन्यवाद।
सोनाम राईज्यू को हुनुहुन्छ?
बाहिरै हुनुहुन्छ।
उहाँ पनि बाहिर जानुभएछ, उहाँले पनि 500 रुपियाँ सहयोग गर्नुभएको छ।
गइसक्नु भयो क्या?
6 नम्बरमा छ मिलन सुनवार, उहाँ को हुनुहुन्छ? ल उहाँले पनि 500 सहयोग गर्नुभएको छ। डम्बर सुनवारज्यू, उहाँले पनि 500 रुपियाँ है। दुर्गा राईज्यू को हुनुहुन्छ यता? हो, उहाँले पनि 500 रुपियाँ सहयोग गर्नुभएको छ। देवबहादुर थापा मगरज्यू, उहाँले पनि 500 रुपियाँ सहयोग गर्नुभएको छ। 11 नम्बरमा छ ललित थुलुङज्यू, ललितजी त उहाँले पनि 500 रुपियाँ सहयोग गर्नुभएको छ। र अन्त्यमा 12 नम्बरमा हाम्रो दिवस राईज्यू हुनुहुन्छ, उहाँले क्युआर मार्फत 10,000 बुझाउनु भएको छ है।
टोटल कति भयो हिसाब गर्नु?
फेरि एकजनाको नाम छुट्यो जस्तो लाग्यो,
हजुर,
अब
मेरो नाम छुट्यो जस्तो लाग्छ सर।
ए लो
लु उहाँको नाम
के वाचन गर्न
मानसिंह तामाङ अघि भनेको होइन र?
ए मानसिंह तामाङज्यू, सरी है,
ए
टोटल कति भयो हिसाब गर्नु?
यो भनेको पृथ्वी रहिन्जेल हुन्छ के, हामी मरेर गए पनि यो सहयोग भनेको हाम्रो छोरा नातिले हेर्छ, यो कुरो हो नि त।
हेलो, म अहिले यता सिफल चौक
अब 500 खायो भने खाइसकिहालिन्छ होइन।
यहाँ युवा कमिटी गठन हुँदैछ।
यो त हाम्रो त एउटा चाहिँ
किन
हेलो,
इतिहास हो।
जम्मा रकम चाहिँ
लाग्छ होला अलि, किन?
हेलो,
19,500 निस्क्यो है।
ए म त कि सन्चो भएन कि भनेर झसङ्ग कहाँ होला?
यो पनि एकदम ठुलो रकम हो अहिलेको लागि।
ल सबै हामीलाई बधाई छ।
ए ल ल ल
यहाँ के पनि छ भने होइन, अब यसमा विशेष गरी हाम्रो अहिले कोषाध्यक्ष
लाग्छ एक जोडा।
ले पनि यो कुरा, सहकोषाध्यक्षले पनि तपाईँहरू कोषाध्यक्ष नभएको ठाउँमा कोषाध्यक्षले चाहिँ यो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ है।
निर्वाह गर्नु पर्यो।
र विशेष गरी यहाँ सबैजनाको तपाईँले यहाँ क्यास कति पाउनुभयो र क्युआर मार्फत कति पाउनुभयो हाम्रो सहकोषाध्यक्षज्यूले त्यसलाई प्रस्ट्याउनु होला। र अहिले चाहिँ म तपाईँहरू यहाँ सबैजना यहाँ हुनुहुन्छ होइन, युवा साथीहरू अनि साथै अब मिडियाकर्मीज्यूहरू पनि हुनुहुन्छ। म तपाईँहरूलाई के पनि यहाँबाट प्रस्ट्याउन चाहन्छु भनेदेखि चाहिँ यो पैसा भोलिको दिनमा यो टी सर्टमै गरिन्छ भन्ने चाहिँ म तपाईँहरूलाई प्रतिबद्धता गर्दिनँ है। श्रमदानको अभियानमा टी सर्ट विगत लामो समयदेखि लगाइराखेको छ है। त्यो हिसाबले हामी फरक किसिमको भूमिका युवा भएको कारणले खेल्नुपर्छ भन्ने चाहिँ डिजाइन गर्छौँ। सबैको सल्लाह सुझावहरू चाहिँ लिन्छौँ, त्यसलाई हामी अन्यथा लिँदैनौँ। तर त्यसैलाई कार्यान्वयन गरिन्छ गरिँदैन भन्ने चाहिँ एउटा सर्वसहमतलाई हामीले चाहिँ विचारलाई चाहिँ हामीले टेकेर हिँड्नुपर्ने हुन्छ। त्यो अर्थमा चाहिँ हामीले कस्तो पनि अब अलिकति परको कुरा सुनौँ भन्दा पनि आर्थिक कुराहरू जम्मा भइसकिसकेपछि अब होइन, विगत लामो समयदेखि श्रमदानको अभियानमा हामी होमिराखेको छौँ। यो गर्वको कुरो हो होइन, यो अत्यन्तै प्रभावकारी कुराहरू पनि हो।
सानो हिसाब गर्न
तर हामीले खाली अब त्यसैलाई मात्रै प्राथमिकता नदिएर अलिकति फरक किसिमको युवाहरूले निकालेर चाहिँ अझ जनमासमा प्रभावित पार्ने हो कि, त्यो तरिकाको भूमिका खेल्ने हो कि भन्ने मनसाय चाहिँ मेरो हो।
81,000 9,500 भइहाल्यो।
फेरि मैले एक्लैले सोच्ने कुरो पनि होइन होइन, यो चाहिँ एउटा छलफल हुन्छ, विषयको कुराहरू हुन्छ होइन, त्यो अर्थले जाने हो क्या। अब अहिलेको समयमा छ होइन, विभिन्न आर्थिक कुराहरूको छ होइन, एउटा सरसफाइ अभियानको कुराहरू त्यो छँदैछ, एउटा वृद्ध आश्रमहरूको कुराहरू पनि छ होइन। त्यो सबै चिजलाई समेटेर कसरी हुन्छ, श्रमदानमा त हामी होमिने हो, केही छैन।
हो,
श्रमदानको टी सर्ट अलरेडी हामीसँग 4-5 वटा छ, त्यसमा फरक इन्टरभ्यूमा हामी चाहिँ एउटा जमातमा चाहिँ एउटा युवाहरूको जमात हो यो भनेर त्यसलाई चाहिँ गरौँ न होइन, एउटा त्यो तरिकाले चाहिँ एउटा फेरि त्यसरी जाने भन्ने चाहिँ एउटा हाम्रो चाहिँ विशेष अब सबैजनासँग एउटा छलफल गरौँ होइन।
दिवस कुरा पनि ठिकै हो। कुनै आश्रमलाई दियौँ होइन, कुनै त्यो पनि प्रचार हो।
आज केन्द्रीय सदस्यज्यूहरूले दिनुभएको सल्लाहलाई पनि हामी सम्मान गर्छौँ, हाम्रो कोषाध्यक्षज्यू जितेन भाइले दिनुभएको सल्लाहलाई पनि सम्मान गर्छौँ। कसैको सम्मानलाई हामी ओहो भनिदिँदैनौँ होइन।
कुनै बाल आश्रम, कुनै वृद्धाश्रम, यो कुरो सही हो।
अनि अहिलेको अवस्थामा, अहिलेको जाडोको समयमा चाहिँ फरक किसिमको एउटा केही न केही भूमिका खेलौँ कि भन्ने पनि छ क्या होइन।
हो, प्रचार हुनु पऱ्यो जसरी कि हाम्रो चाहिँ चेतना जानु
एउटा त्यसले चाहिँ कस्तो खालको टेवा पुग्छ भन्दाखेरि चाहिँ हाम्रो पार्टीको छवि अहिलेको चुनावी माहौलमा चाहिँ होइन, युवाहरू पनि लागेको रहेछ है एउटा ब्याकबोनको रूपमा होइन।
हो। हो ल।
अबहरू चाहिँ युवा चाहिँ एउटा माटोसँग जोडिएको रहेछ है। यो श्रमदायलाई संस्कृतिमा रूपान्तरण गर्नुको लागि चाहिँ युवाहरू चाहिँ अग्रपन्थीमा अग्रसर भएर हिँडिरहेको रहेछ भन्ने एउटा फरक किसिमको म्यासेज दिनुको लागि पनि यो हाम्रो चाहिँ एउटा यो अहिलेको समयमा आर्थिक क्रान्ति भइरहेको अवस्थामा सबैले गर्नुभएको एक एक रुपियाँको पैसा चाहिँ सही तरिकाले नै सदुपयोग गरौँ। फेरि त्यसको मतलब के टी सर्ट चाहिँ गलत भन्ने होइन, त्यो पनि सही हो। तर मलाई जहाँसम्म लाग्छ अहिले टी सर्ट प्रशस्त रूपमा हामीसँग छ, हरेक श्रमदाताहरूसँग एउटा दुई दुईवटा टी सर्टहरू पनि छ। त्यो अर्थमा चाहिँ अबको यो युवा अहिले भर्खर तदर्थ समिति गठन भएर युवा लागि भए तापनि यो आजै आधिकारिक रूपमा नआइन्जेलसम्म पनि यसले फरक किसिमको भूमिका खेल्छ र फरक किसिमको भूमिका खेल्नु पर्छ। नत्र भने फेरि त्यो यो गठन गर्नुको के त औचित्य त, खालि श्रमदानको अभियानमा मात्रै होमिराख्ने त, हाम्रो भूमिका चाहिँ के हो त, अब फरक दिनु सक्ने के हो त? यसलाई चाहिँ हामीले प्राथमिकता दियौँ यो कुरालाई चाहिँ। अनि हामीले सबैले यसलाई चाहिँ सबै कुरा सबैजनाले मनन गर्नुपर्छ जस्तो लाग्छ है त। मेरो विचारहरू चाहिँ यही हो होइन। यसैको लागि चाहिँ हामीले युवाहरू गठन गरिएको, युवाहरूको जमात हो, भिड हो, सबैको यो एउटा वैचारिक कुरालाई चाहिँ व्यवहारिक रूपमा चाहिँ हामीले लैजानु सकिन्छ कि भनेर तपाईँहरूको यो भिड हो। यो भिड फेरि भिडमा मात्रै सीमित हुनु भएन क्या, यो भिड चाहिँ भोलि व्यवहारिक काममा चाहिँ परिवर्तनमा आउनु सक्नु पर्यो क्या। यसले फरक किसिमको रिजल्ट दिनु सक्नु पर्छ हो क्या। सबैले देखिरहेको छ नि, युवादेखि वृद्धहरू सबैजना श्रमदानमा जोडिरहेछ। अब तत्कालीन गरेको यो युवा गठनले चाहिँ के दिने त नयाँ, फेरि त्यही श्रमदानमा मात्रै होमिने त, फरक किसिमको विचारहरू नदिने, फरक किसिमको हुन्छ नि हामीले चाहिँ समन्वय नगर्ने भन्ने चाहिँ मेरो धारणा हो। सबैजना दाजुभाइ होइन, अब दिदीबहिनी सबैजनालाई यो मेरो विचारहरू चाहिँ तपाईहरु सामु मैले चाहिँ प्रस्तुत गरेँ हैन। बोल्दै जाँदा कतिपय ठुलो सानो शब्दहरू निस्कियो होला, यसलाई अन्यथा पनि नलिदिनु होला हैन। मैले चाहिँ मेरो विचारहरू चाहिँ यसरी प्रस्ट्याउन चाहे। साथै म हाम्रो सचिवज्यूलाई के पनि आग्रह गर्दछु भने आज अहिले हामीसँग उठेको क्यास पैसा र क्युआर मार्फत भएको क्युआरमा कति जम्मा भयो अथवा क्यासमा कति जम्मा भयो यसलाई पूर्ण रूपमा खुलाएर टोटल भएको आज उठेको जम्मा रकम पनि तपाईले चाहिँ यहाँ सबैलाई चाहिँ यो सार्वजनिक गरिदिनु हुन पनि म अनुरोध गर्दछु।
तर मैले दिएको टी सर्टको पैसा चाहिँ तपाईँहरू टी सर्टै छाप्नुहोस् है।
अनि यस्तो कुरा के अब
पहिला सल्लाह गर्नुहोस्, नाम पहिला यो उसको नाम के हो भन्ने कुरा भरे कुरा गर्छु। तर मैले जुन अर्थमा दिएको छु नि मैले पैसा, तपाईँले त्यही गर्नुपर्छ। उताबाट खाजा खा भनेर आएको पैसाले मैले हिँड्नु मिल्दैन है। यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ है। भोलि तपाईँले पैसा माग्दाखेरि नै प्रष्ट आफ्नो विचार राखेर माग्ने हो। तपाईँलाई खाजा खानु भनेर पठाएको छ पैसा, अनि सङ्गठनको तपाईँ कार्यक्रम गर्दा खाजा खाएर हुन्छ, श्रमदान गर्दा खाजा खानु भनेको पैसा हो। मैले टी सर्ट छाप्नु भनेर दिएको पैसा भोलि तपाईँले यो गर्दा पो खर्च भयो भन्नु पाउनुहुन्न है। मसँग अहिले पनि सुन्नु, श्रमदाताहरूले खाजा सुन्नु है, सुन्नु पहिला मेरो कुरा, सुन्नु है, मेरो कुरा सुन्नु है पहिला।
भाइको चाहिँ यो सकिदिइहालौँ है ल,
अहिले पनि श्रमदाताहरूलाई खाजा खानु भनेर पठाएको 3.5 लाख रुपियाँ मसँग छ।
भाइले यो सुरु गरिहाल न।
तर केन्द्रको साथीहरू यो सदस्यता कार्ड छापेको पैसा पनि छैन, 1.5 लाख भनेर, 1.5 लाख भनेर एकछिन मेरो कुरा राखेँ भनेर हिँडिराखेको स्थिति छ।
भाइ यो चाहिँ सकिहालौँ ल हामी चाहिँ।
त्यो खाजा खाएको पैसा मैले भरे यहाँ तपाईँको सदस्यता कार्डको पैसा तिर्दा के हुन्छ? 3.5 लाख रुपियाँ मलाई खाजा खाने पैसा दिएको अझै पनि यहाँनिर मैले बोकेर हिँडेको छु।
होइन, हामीले पनि त टी सर्टको पैसा खर्चै गरेको त छैन नि त, त्यो त बाँकी नै छ नि त, त्यो त सहमतिमा आएकै छैन नि त।
हो। अनि टी सर्ट यहाँ हाम्रो बुबुले भन्नुभयो प्रशस्त छ भन्नुभयो, टी सर्ट पुगेकै छैन वास्तवमा।
टी सर्ट किन्ने कि हामीले अरू ठाउँमा खर्च गर्छौँ भन्ने त सहमतिमा आएकै छैन नि त। टी सर्ट पनि हामीले एकैचोटि छाप्ने होइन होला नि त।
हो, त्यो कुरा चाहिँ मैले चाहिँ टी सर्टलाई दिएको, टी सर्ट छाप्नुहोस्, बाँकी तपाईँहरूले आफ्नो इच्छा गर्नु न।
अध्यक्षज्यूसँग पनि त समन्वय गरौँ अनि कुन
यस्तो अब
होइन ल ठिक छ, ठिक छ।
खालको काम गर्ने त गरौँ न।
यो यस्तो छ, सबैजना सुनौ कि कुरालाई जति लम्बायो त्यति नै हुन्छ।
मैले दिएको चाहिँ टी सर्ट छाप्नु।
जितेन भाइले दिएको चाहिँ 5000 को चाहिँ टी सर्ट कतिवटा आउँछ छपाउँ, कसले लगाउने भन्ने विषयमा पनि त्यो विषयमा पनि छलफल गरौँ।
हो,
छलफल गर्दा भइहाल्यो नि।
अनि हजुर होइन ठिक, त्यही त।
अध्यक्षज्यू पनि हुनुहुन्छ त, कुरा गरौँ कुन खालको डिजाइन गर्ने अनि कुरा गर्दा भयो नि त।
होइन, यसो गरौँ न, यसो गरौँ है। अब यो कुरो तपाईँ हामी एउटै सङ्गठनको मान्छे होइन, एउटै देश बनाउने हुटुटी भएर आएको मान्छे हो होइन।
कति भयो ल भन्नु त, त्यहाँ खै जम्मा कति उठ्यो?
जितेन भाइलाई त्यो शीर्षकमा आएको अब यो अरू पैसा हामीले उठेको चाहिँ के गर्ने भन्ने खालको
21,500।
छलफल गरौँ नि त,
छलफल गरौँ भयो, त्यसो गरिदिउँ न त है।
त्यही त उहाँले त्यही शीर्षकमा मात्र युज गर्ने गर्नु भएको छ,
यो क्यास चाहिँ तपाईँको 3000
3000।
त्यही नै त गर्नु पर्यो नि।
उताबाट त्यही आदेश आएको उहाँको पनि सही हो, उहाँको
3500
अब बाँकी तपाईँहरू के गर्ने अब छलफल गर्नु।
कहाँ छ नाम?
त्यो ठिक हो क्या।
मेरो चाहिँ मैले टी सर्टको लागि दिएको टी सर्टै छाप्नुहोस्,
हाम्रो जितेन भाइको कुरो पनि सही हो, उता हाम्रो दिवस सरको कुरो सही हो।
उहाँले अब त्यही नै युज गरिराख्नु
3500 उठेको होइन त।
कुनै वृद्ध आश्रमलाई, कुनै होमलेसलाई होइन, त्यो पनि एउटा
खाजाको खाजामै टी सर्टको टी सर्टै युज गरेर
त्यही हो।
अब यो कोषाध्यक्ष भाइले यसलाई चाहिँ मजाले भन्नु ल। हामीसँग अहिले उठेको चाहिँ 3500 क्यास होइन,
हामीले दान दिएको हो। अब त्यो तपाईँहरूले
अनि त्यहाँ त्यो
क्यास अनि बाँकी
बाँकी 18,000।
18,000 चाहिँ क्युआर होइन त, 5000 चाहिँ जितेन भाइ है।
अब उहाँ हाम्रो सरको कैद भइरहेको छ
के लाइभै हो सर?
होइन, टी सर्ट
लाइभ पुरै।
टोटल कति, टोटल नै गर्नुहोस् न।
बनाउला टी सर्ट
टोटल भएपछि 21
अब यस्तो छ है,
अहिले मैले
टोटल चाहिँ कति भयो?
कति 29,000 हो,
यो पार्टी त हामी यति बिचमा मात्रै त होइन नि त,
होइन, 21
21,500।
पार्टीको अग्रज मान्छेहरू
21,000 हो। हो, त्यो सुनाउनु न सबै साथीहरू।
अब एकछिन है, अब हाम्रो चाहिँ अहिले जम्मा पैसा चाहिँ 21,500 रुपियाँ उठेको छ। यो अत्यन्तै ठुलो रकम हो। सबैजना सहयोगदाताहरूलाई मनैदेखि धन्यवाद मेरो तर्फबाट। र अब त्यसै गरी हामीसँग चाहिँ 3,500 रुपियाँ चाहिँ क्यासमा उठ्यो र 18,000 चाहिँ क्युआरको मार्फत उठ्यो है त। र यसमा म हाम्रो के अरे हाम्रो कोषाध्यक्ष भाइ को खातामा चाहिँ यो पैसा हामीले हस्तान्तरण उहाँको क्युआरमा गइसकेको पनि सबैलाई जानकारी गराउन चाहन्छु। र यहाँ अहिले सञ्जीव राई है, अनि यहाँ सबैको विचारहरू अब धेरै किसिमको हुन थाल्यो।
सञ्जीव राई भनेर भन्नु।
यसलाई अब हामीले यो विषयमा चाहिँ गर्दै गयो भने अत्यन्तै लामो पनि हुनसक्छ है त। अनि एउटा अब हामी विशेष गरी केन्द्रीय सदस्यज्यू हुनुहुन्छ, उहाँको सल्लाहहरू ठिकै छ होइन, राम्रो छ। हाम्रो जितेन भाइ अब सहकोषाध्यक्ष कोषाध्यक्ष हुनुहुन्छ, उहाँको पनि विचारहरू राम्रो छ होइन। तर अब भाइले भने जस्तै भाइले चाहिँ यो चाहिँ भेषै बनाए भनेर दाबी गरेको दिएर दिएको पैसा चाहिँ 5,000 रुपियाँ चाहिँ त्यो चाहिँ हामी त्यसैलाई नै प्रयोग गर्छौँ है त, सर्टैको लागि प्रयोग गर्छौँ, टी सर्टको लागि। र त्यो टी सर्ट प्रति एउटा टी सर्ट बराबर के कति लाग्छ र हामीले त्यसबाट 5000को कतिवटा टी सर्ट बन्छ त्यसलाई पनि पूर्ण रूपमा हामीले चाहिँ त्यसको पनि एउटा हिसाबलाई पनि हामी प्रस्ताउँछौँ र बाँकी रहेको पैसालाई चाहिँ हामीले सबैसँग सरसल्लाह गरेर है त त्यसलाई आज कसरी प्रभावकारी गर्न सकिन्छ, त्यसलाई कसरी युटिलाइज गर्न सकिन्छ र केमा खर्च गर्ने होइन, त्यो चाहिँ हामी आगामी बैठकमा सबैसँग सल्लाह गरेर त्यसलाई चाहिँ हामी यसो यसो गर्दैछौँ भनेर पनि केन्द्रमा हुनुहुन्छ केन्द्रीय सदस्यज्यूहरू, उहाँहरूसँग पनि म समन्वय गर्छु। म एक्लैले यो पैसा यहाँ लगाउँछु भनेर मात्रै भन्दिनँ, केन्द्रमा हुनुभएको सदस्यज्यूहरूसँग पनि मैले यस्तो यस्तो कार्यक्रम, एउटा अवेरनेस कार्यक्रम अथवा हेल्पफुल कार्यक्रम अथवा क्लिनिङ कार्यक्रम होइन, कसरी चाहिँ मैले चाहिँ अब यो हाम्रो युवाहरूले चाहिँ अब यो गर्दैछौँ है त, त्यही सूचना चाहिँ म तपाईँहरूलाई भन्दैछु, तपाईँहरूको सल्लाह सुझाव के छ त भन्ने कुराहरूले उहाँहरूले त पक्कै पनि त्यसलाई चाहिँ नजिकबाट निहाल्नुहुन्छ होला। र सबै कुराहरू चाहिँ अब कतिपय कुराहरू हामीले आफ्नो स्वविवेकले पनि चल्नुपर्ने हुन्छ क्या। केन्द्रमा फरक किसिमको भारहरू हुन्छ होइन, अनि त्यो हिसाबले पनि हामीले एउटा श्रम संस्कृतिको एउटा पार्टीको जुन एउटा छ एजेन्डाभित्र बसेर क्या हामीले आफ्नो स्वविवेक पनि कतिपय कुराहरू जिम्मेवारीलाई वहन गर्ने क्यापेबिलिटी चाहिँ हुनुपर्छ क्या होइन। त्यो क्यापेबिलिटी नै भएन भने हरेक चिजलाई चाहिँ तपाईँको घरि कता घरि कता कुदिराख्ने हो भने पनि फेरि त्यो यो एउटा वहन गरेको त फेरि कुनै औचित्य पनि हुँदैन क्या। तर त्यसलाई सही तरिकाले सदुपयोग चाहिँ गर्नु सक्नुपर्छ, यसरी सबैको सल्लाहहरू लिनु सक्नुपर्छ होइन। ठिक हो, सल्लाहहरू सुन्नु कुनै त विमति होइन, सल्लाहलाई कसरी कार्यान्वयन गर्ने होइन, सल्लाहहरूमध्येको उत्कृष्ट सल्लाहलाई चाहिँ कसरी पारित गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ क्या। त्यसैले तपाईँहरूको सल्लाहलाई पनि मैले मनैदेखि सम्मान गर्छु र मलाई यहाँ सुनिराख्नु भएको सबैजना प्यारो प्यारो दाजुभाइ होइन, साथीभाइ होइन, आफ्नो आफन्तज्यू, तपाईँहरू सबैलाई पनि सम्मान छ। यो धैर्यतापूर्वक मेरो कुरा सुनिदिनु भएकोमा, बुझिदिनु भएकोमा होइन, आफ्नो विचारहरू व्यक्त गरिदिनु भएकोमा। सो यति भन्दै मेरो शब्द पनि टुङ्गाउँछु र धेरै भूमिका पनि नबाँधिराखौँ र आजको कार्यक्रम अब समापनको लागि हाम्रो सचिवज्यूलाई पनि म आग्रह गर्दछु।
बारम्बार उठेर बोल्दै राखेको छ है, कहीँ कतै मिल्दैन पनि आवाज भाषा।
हजुर।
हामी श्रम संस्कृति युवामा पक्कै पनि अब प्रकृति संस्कृति प्रविधि झल्किनु नै पर्छ र आवश्यक पनि छ है। हामी एक छौँ र एक हौँ, त्यसमा पनि हामी रहनै पर्छ है। अब एकअर्कामा अब वाद विवाद यो भइरहेको छ वार्तामा, तर आजको दिनबाट म के भन्न चाहन्छु भने जति पनि युवा साथीहरू हुनुहुन्छ, अझै पनि हामी अझै धेरै युवाहरू जोड्छौँ, पक्कै पनि देशको निमित्त जोड्छौँ है, राष्ट्रको निमित्त हामीले जे जति गर्न सकिन्छ हामी आफ्नो तर्फबाट त्यो दिनको लागि हामी तयार छौँ। त्यसैले म के भन्छु भने श्रम संस्कृति युवा हामी सत्यसँग इमान्दार रहन जरुरी छ, हामी प्रष्ट हुन जरुरी छ। त्यसैले खै कसरी समापन गरौँ, या आजलाई यति नै भनेर गरौँ कि फेरि बोल्दै गऱ्यौँ फेरि भाषणको रूपमा धेरै जान सक्छ। फेरि राम्रो तयारी गरेर आउला बोलाउँ।
होइन, अब कस्तो छ भने यसलाई चाहिँ अब
नबुझ्नेहरूलाई चाहिँ धेरै भाषण दिएर बुझाउने।
त्यही भएर
अनि हाम्रो चाहिँ यो युवा सङ्गठन त बन्यो अनि यसको रुल्सहरू छ कि छैन?
रुल्स चाहिँ हामी
यसलाई हान माथेबाट भन्छ, हानिदिने।
त्यो
होइन, त्यो हुँदैन।
यस्तो छ भाइको
उसको जिज्ञासा
हाम्रो अध्यक्ष सानो कुरो गर्छ है। अब हाम्रो युवा शक्ति मैले अघि नै भनिसकेँ, हामी सत्यसँग इमान्दार छौँ, हामी प्रष्ट छौँ। हाम्रो अध्यक्षज्यूले पनि भनिराखेकै छ, युवा अब आन्दोलनको निमित्त ढुङ्गामुढा गर्नको निमित्त होइन, देश बनाउनको निमित्त चाहिँ हामी छौँ है, श्रमको निमित्त होइन, आत्मरक्षाको निमित्त चाहिँ हामी भोलि आवाजको निमित्त है।
श्रमको लागि,
आत्मरक्षा त कसरी गर्ने? मलाई अट्याक गर, म आत्मरक्षा
त्यो भोटको लागि आज चाहियो भने बिहानै जानुहुन्छ उहाँ, के भयो?
युवा सङ्गठन भएपछि चाहिँ के कसरी चल्ने?
म एउटा सचिव भएको नाताले अब
त्यो हस्तान्तरण गरेर समापन चाहिँ तपाईँले गर्ने।
त्यही त सुरुमा
हस्तान्तरण
सहयोगी दाताहरू मार्फत हामीले जम्मा रकम प्राप्त रकम 21,500 रहेको छ। 21,500मा क्युआर मार्फत तपाईँको 17,000 18,000 चाहिँ हाम्रो सह कोषाध्यक्षज्यूको खातामा जम्मा भइसक्यो हुँदा क्यास 3500 रुपियाँ चाहिँ हाम्रो संयोजक दिवस राईज्यूबाट उहाँ सहकोषाध्यक्षज्यूलाई हस्तान्तरण गर्नुको लागि अनुरोध गर्दछु।
ल
ल
अनि अब समापनतिर नै जाउँ। अब समापनको निमित्त फेरि पनि हाम्रो संयोजक दिवस राईज्यूले नै गर्नुहुन्छ। ल तपाईँ हस् ल।
हस्। अब सर्वप्रथम चाहिँ मैले फेरि पनि विशेष चाहिँ तपाईँहरूलाई यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सबैजना मातृप्रेमी राष्ट्रप्रेमीज्यूहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। आजको यो भेला तपाईँहरू बिना चाहिँ यसले अपूर्ण नै हुन्थ्यो। सो त्यो अर्थमा तपाईँहरू सबैलाई फेरि मेरो तर्फबाट यहाँ उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद। जय माटो, जय देश।
ल
र आज यस्तो छ, अब हाम्रो विगत लामो समयदेखि हामी कतिपय कुराहरूमा यो कुराहरूलाई परिपक्वता छैन होला, कतिपय विधान कतिपय लेखाइमा प्रष्ट अथवा शुद्धता एउटा राजनीतिक शैलीमा अब त्यो हाम्रो लेखाइहरू त्यो नहुन सक्छ। बोल्दै जाँदाखेरि कतिपय शब्दहरू त्रुटि भए तपाईँहरू सबैमा क्षमा पनि माग्छु।
फोन चाहिँ अलिकति एकछिन सानो बनाइदिउँ है।
त्यसै गरी र आजको विशेष चाहिँ हामीले के कस्तो निर्णय गरियो भन्ने कुराहरू मैले हामी सबैले प्रश्न भइसक्यो जस्तो लाग्छ। अब यसलाई मुख्य कुरा चाहिँ अब मैले त्यस्तो खासै केही भनिराख्नुपर्छ जस्तो लाग्दैन होइन। र विशेष गरी हामीले यहाँ दुईवटा कुरा चाहिँ प्रस्तावमा आएको कुराहरू चाहिँ छ। एउटा हाम्रो श्रम संस्कृति युवा अथवा श्रम संस्कृति युवा के अरे श्रमदाता बनाउने भन्ने कुरा, यो हामी चाहिँ अर्को बैठकमा फेरि यसलाई छलफल गर्छौँ। र अर्को अलिकति हाम्रो फरक किसिमको हाम्रो जितेन ज्यूले दिनुभएको आर्थिक सहयोग त्यसलाई चाहिँ टी सर्टमा गर्ने भन्ने कुरा, अनि बाँकी रहेको आर्थिकहरू चाहिँ हामीले कसरी सदुपयोग गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ फेरि आगामी आउने बैठकमा नै हामीले चाहिँ यसलाई त्यतिखेरै पूर्णता दिनु पर्ला। र अब खासै त केही छैन होला अब है भन्नुपर्ने त्यस्तो।
जय श्रमदान।
र अब यसलाई
ढिला भयो हजुर, माफ पाऊ। जय माटो जय देश।
र विशेष गरी आजको यो हाम्रो के अरे श्रम संस्कृति पार्टीको युवा सभा चाहिँ फेरि पनि अर्को बैठकमा चाहिँ हाम्रो फेरि के अरे उपस्थिति हुने गरी आजको यो सभालाई यो बैठकलाई चाहिँ यही समापन गर्न चाहन्छु।
ल सकौँ होइन। अब आज के छ यो खाजा खर्चहरू के डिभाइड गर्नुपर्छ नि भनौँ है, त्यस्तोमा नि मन छु नि फेरि सम्झिनुहोस्।
ल होइन ठिकै छ, म हेरिहाल्छु।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar construction and real estate private limited.